पत्र एक एकवटा देखाएर अङ्ग्रेजीमा भएको नेपालीमा पनि उल्था गरेर देखाउनु हुँदैछ। अनि विभिन्न सञ्जाल माध्यममा उहाँहरूले चाहिँ तपाईँहरूलाई पक्का बिखुमा दिइरहेको छ, तर अरू सत्ता पक्षकोहरूले चाहिँ बिख दिँदैछ। र बिख र बिखुमा चाहिँ चिन्नुपर्छ, एउटै हुन्छ अरे, त तपाईँहरूले छान्नुपर्छ। अहिले मैदानमा बिख पनि तपाईँहरूको अगाडि आएको छ। बिख।
नमस्कार दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ जनफ्रन्टमा। र यहाँले देखिरहनु भएको छ आज हामीसँग पाहुनाको रूपमा हामीसँग हुनुहुन्छ जीटीए का पूर्व चेयरम्यान साथै सभासद विनय तामाङज्यू। सर्वप्रथम हामी उहाँलाई जनफ्रन्टमा हार्दिक स्वागत जनाउँदछौँ। दाजु, यहाँलाई जनफ्रन्टमा हार्दिक स्वागत छ।
नमस्कार।
र यहाँहरू सम्पूर्ण हाम्रा दर्शकहरूलाई थाहा भएकै कुरा हो, यति बेला पहाडमा सबैभन्दा प्रमुख विषय वस्तु भनेको नै पर्जापट्टालाई लिएर छ। र विनय तामाङज्यूले लामो समयदेखि यो विषयमा काम पनि गरिरहनु भएको छ होइन। अहिले आएर यो जमिनको सर्वे अनि पर्जापट्टा वितरणलाई लिएर चाहिँ धेरै जनमानसमा अन्यलता छ। हामी हिजो मात्र आलुबारी जो पुबुङ चिया छोटा पुबुङ अन्तर्गत पर्छ है, आलुबारी पुग्यौँ, त्यहाँ गएर हामीले जमिनी सर्वे पनि गऱ्यौँ अनि त्यहाँको जनसाधारणसँग पनि बुझ्ने कोसिस गऱ्यौँ। उहाँहरूले जुन चाहिँ पर्जापट्टा पाइरहनु भएको थियो, अहिले मात्रै आएर त्यो भिडियोहरू भाइरल भइरहेको छ नि त होइन सोसियल मिडियातिर। तपाईँले योभन्दा अघि नै आफ्नो प्रेस बाइट पनि दिइसक्नु भएको छ यो बारेमा। अनि त्यसै बारेमा हामीले पनि हिजो गएर त्यहाँको सर्वसाधारणसँग कुराकानी गरेर उहाँहरूबाट जान्ने कोसिस गऱ्यौँ। उहाँहरूले हामीले यो कुरा पनि थाहा पायौँ, उहाँले 2022मा नै पर्जापट्टा पाइसक्नु भएको रहेछ। यस विषयमा यो जुन चाहिँ उहाँहरूले पर्जापट्टा पाउनु भयो नि दाजु, त्यो विषयमा के कस्तो कुराहरू हो विशेष गरी हाम्रो जनताहरूले जान्न चाहिरहनु भएको छ, हाम्रो दर्शकहरू धेरैजना अन्यलतामा हुनुहुन्छ है, त्यो बारेमा अलिकति स्पष्ट गरिदिनुहोस् न।
अब हेर्नुहोस्, अन्यलता चाहिँ जनतामाथि अन्यलता जुन छाएको छ त्यो चाहिँ सत्ता पक्षले गर्दाखेरि नै अन्यलता भएको। हेर्नुहोस्, सत्ता पक्षमा चाहे गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा होस् या अहिले नवन्नामा सरकार होस्, र विशेष गरेर हाम्रो क्षेत्रीय कुरामा गर्दाखेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जो अहिले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा सत्तामा छन्, उहाँहरूले चाहिँ असत्य कुरोलाई सत्य बनाउनु खोज्दाखेरि चाहिँ यो अन्यलता सृष्टि भइरहेको छ। मैले योभन्दा अगाडि पनि धेरै अन्य सञ्जाल माध्यमबाट भने हो, पहिला हाम्रो कमान बस्तीतिर पढा लेखा थिएनन्, क्लास 10 पास गरेको मान्छे खोज्नु पनि हामीलाई हम्मे हम्मे पर्थ्यो। तर अहिले घडी हाम्रो कमान बस्तीमा हाम्रो नानीहरू, हाम्रो भाइ बहिनीहरू ग्रेजुएट, पोस्ट ग्रेजुएट, लयर्सदेखि लिएर सबै ठुल्ठुलो उसमा पदमा गएर पढिसकेका छन्। अनि उहाँहरूलाई अङ्ग्रेजीको एक एकवटा शब्दको अर्थ याद छ। अनि यस्तो जमानामा आएर चाहिँ सत्ताले आफ्नो राजनैतिक स्वार्थ पूर्ति गर्नुको निम्ति चाहिँ असत्य कुरोलाई नै ढाकछोप गर्नको निम्ति चाहिँ त्यो सत्य देखाउँदै गरेर चाहिँ जनमानसमा एउटा अहिले त सोसियल मिडियाको उयो जमाना छ, त्यसले गर्दाखेरि यो प्रकारको अन्यलता सृष्टि भइरहेछ। वास्तवमा अहिले जो जति पनि एक्टिभिस्टहरू छन् जसले प्रजापट्टा विषयमा काम गरिरहेका छन्, प्रजापट्टा विषयमा जनजागरण गरिरहेका छन्, उहाँहरूले एक एकवटा पश्चिम बङ्गालको सरकारको नोटिफिकेसनलाई हेरेर जुन प्रकारले उहाँहरूले विश्लेषण गरिरहेको छ अनि जग्गा जग्गामा आफै गएर पनि समूह उहाँहरू ग्रुप गएर पनि सम्झाइरहेको छन्, उहाँहरू एक्चुअली म भन्नु हो भने उहाँहरू एउटा सत्यको बाटोमा छ, तर उहाँहरूको सत्यको बाटोलाई चाहिँ जनमानसमा चाहिँ यिनीहरू चाहिँ के अरे झुटा हो, यिनीहरू चाहिँ जे भन्दैछ यिनीहरूको कुरा नसुन्नु भनेर चाहिँ सत्ता पक्षले चाहिँ आफ्नो राजनैतिक स्वार्थ पूर्ति गर्नुको लागि चाहिँ यो काम गर्दाखेरि अन्यलता, यो अहिले पर्जापट्टा भनौँ या 5 डेसिमलमा यो अन्यलता आइरहेको छ।
तर दाजु, जो अलिकति यहाँलाई रोके, जो आलुबारीवासीहरू हुनुहुन्छ उहाँहरूले त साँच्चै नै पाउनु भएको भनेर हामीलाई देखाउनु पनि भयो नि, त्यो बारेमा चाहिँ के छ त्यो पनि अलिकति क्लियर गरिदिनुहोस् न।
अब हेर्नुहोस्, यो त अचम्मको कुरा छ। हेर्नुहोस्, मैले अस्ति पनि एउटा तपाईँहरूलाई उयो गरेको थिएँ, एउटा माध्यममा भनेको थिएँ, 1971 सालमा दार्जिलिङको मिनरल स्प्रिङमा जुन पर्जापट्टा दियो त्यति बेला 5 डेसिमलको कुरा दिएन, डल्लै डल्लै दियो। तर यति हो नन ट्रान्सफरेबल भएकोले गर्दाखेरि 1971मा बाजे बोजूको नाममा भएको जमिन अहिलेसम्म ट्रान्सफर भएर नाता नातिनीकोमा आएको छैन, होइन। आज छोटा पुबुङको केस पनि 1971सँगै सम्बन्धित छ, किनभने यो 1968 सालको भलपैह्रोको कुरा हो। सलिद गाउँ बगाएर जाँदाखेरि यो भयो र अहिले उहाँलाई आलुबारीमा खासमलमा सारियो, जग्गा दियो।
अनि यो वास्तवमा हो भन्नु भने तपाईँलाई यहाँ चाहिँ यो सिलगढीको नजिकमा तिराना टी गार्डन छ। तिराना टी गार्डनले यही किसिमको पर्जापट्टा 2008 सालमा पाएको, पहिला रिजर्भेसन गरेर पाइसकेको छ। हाम्रो पनि छोटा पुबुङले पनि को जुन आलुबारीमा दियो जग्गा, उहाँहरूले पनि 2008मै पाउनु पर्ने हो।
तर त्यहाँको सर्वसाधारणले त 2015मा हाम्रो सर्वे भएको अनि हामीले 22मा पाएको भनिरहनु भएको छ नि।
होइन, सुन्नुहोस्, एउटा यो सुन्नुहोस्, अब अहिले जसले भन्दैछ उहाँहरू म तपाईँहरूलाई भन्नुहोस्, 71मा कति वर्षको उमेरको थियो होला भन्नुहोस्, सुन्नुहोस्। अर्को कुरो उहाँले जसलाई पनि भन्नुहुँदैछ उहाँको उमेर हेर्नुहोस् न र 68 साल गर्नुहोस् न, र उहाँहरूको त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ के हो भने म तपाईँहरूलाई त्यो प्रश्नको उत्तर के गर्थ्यो भन्नुहोस् भने म तिराना टी स्टेटकोले नै पाउनु पर्ने हो त्यति बेला, किनभने सबैलाई याद छ कि यो 68 सालको भल पहिरोले गर्दाखेरि गाउँै बगाएर लाँदाखेरि चाहिँ उहाँहरूलाई अर्को ठाउँमा सेटल गरिदिएको हो नि त है। र अब 2008मा भएन, अनि 2008मा नहुनुको कारण चाहिँ के हो भन्दा तिरानाले पाउँदाखेरि चाहिँ त्यहाँ नपाउनुको कारण चाहिँ हाम्रोमा त्यहाँ माथि चाहिँ उग्र रूपमा गोर्खाल्यान्डको आन्दोलन थियो। आज तपाईँको यो जुन प्रकारको सर्वेहरू भयो त्यसमा तपाईँलाई अझै एउटा थप जानकारी दिन चाहन्छु। यो कुरो कसैले पनि भनेको छैन, अनि मैले तपाईँहरूलाई 1997मै रिभ्यू सर्वे भएको छ, त्यहाँ पुबुङको रिभ्यू सर्वे भएको छ। त्यो रिभ्यू सर्वे त्यति बेला पनि भएको होइन। अहिले जुन वामफ्रन्ट सरकारमै भएको सर्वेलाई, त्यो वामफ्रन्ट सरकारले लिएको निर्णयलाई नै अहिले इम्प्लिमेन्टेसनमा आयो। तर यसको यो मतलब होइन कि आज जिटिएमा जो सत्ताधारीहरू छन्, अनित थापा छ, अनित थापाहरू उहाँहरूले गर्दा पाएको भन्ने चाहिँ सुहाउँदैन, भन्नु सुहाउँदैन। सर्वे उहाँले गर्दा भएको होइन। अहिलेको 5 डेसिमलसँग र अहिलेको वर्तमान नोटिफिकेसनसँग त्यो पुबुङको आलुबारीको नोटिफिकेसन ट्याक्कै मिल्दैन।
भनेपछि दाजु जस्तो तपाईँले भन्नुभयो नि यो तिरानाको जति बेला दियो उहाँहरूले पनि त्यति बेला पाउनुपर्छ भनेपछि जस्तो प्रकारले निर्पानी बस्तीले, हामीले निर्पानीमा पनि गएर कुराकानी गऱ्यौँ, उहाँहरूले पनि पाउनु भएको छैन, उहाँहरू जिटिए क्षेत्रमा पर्छ भनेर निर्पानी बस्तीले जसरी पाउनु भएन भनेपछि आलुबारीले पनि त्यस्तै कारणले नपाउनु भएको अहिलेसम्म।
त्यो आन्दोलन हुन त अब नेपाली तिराना त त्यति टाढो त होइन नि त, वरपर त हो है। तर पनि अब तिरानाले जति बेला पायो आलुबारीले पनि त्यति बेला पाउनु पर्ने हो। तर अहिले मतलब कतिवटा यो राजनीतिक कारणले गर्दाखेरि यताउताले गर्दा उहाँ पछाडिबाट पायो मात्रै।
पछिबाट उहाँले
तर तपाईँहरूले यो एउटा आफ्नो मन मस्तिष्कमा राख्नुहोस् कि अहिलेको फिलहालको जति पनि नोटिफिकेसन आएको छ हाम्रो कमानवासीको लागि, 5 डेसिमल होस् या पर्जापट्टाको लागि या सर्वे गर्नुको निम्ति एज is where इजको सर्वे गर्नुको निम्ति आएको छ,
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
त्योसँग पटक्कै तपाईँहरूले पुबुङको आलुबारीको केसलाई लिनु हुँदैन,
त्यो कुरो उहाँहरूले पनि स्पष्ट गरिसक्नु भएको छ हामीसँग कुराकानी।
लिनै हुँदैन। यो म नामै काटेर भन्छु, एसपी शर्मा भाइ बाठो हुनु हुँदैन यसमा। ऊ 68 सालमा पहिरो जाँदाखेरि ऊ कता थियो थाहा छैन। यो कुरो चाहिँ म आज तपाईँको माध्यमबाट भन्छु, गोपाल लामा सरले बोल्यो भने म एक्सेप्ट गर्छु। गोपाल लामा सर एडिएम एलआर भएको मान्छे हो, उहाँलाई सबै कुरो याद छ। यो कुरो कहिले भएको, फाल्टो मान्छे बोल्नु हुँदैन हेर्नुहोस् यस्तोमा। उसलाई थाहा पनि छैन, ऊ कमानको मान्छे पनि होइन। म डाइरेक्ट भाइलाई भनेको, म भाइको नाम म उठाउने थिइनँ, तिमी ज्यादै बोल्दैछौ, त्यसले गर्दा मैले भनेको, बिगार्नु हुँदैन यसरी। एक दुईजनालाई पार्टीको मान्छेले थुपारेर भिडियोमा आउनु हुँदैन, सत्य कुरो राख्नुपर्छ। डिस्कस पर्छौ, एसपी शर्मा भाइलाई म च्यालेन्ज, मसँग डिस्कस गर्नु यो कागजपत्र लिएर। अनि त्यसले गर्दाखेरि अर्को कुरो चाहिँ म भन्छु तपाईँलाई एउटा सानो उदाहरण, 15 तारिक जुलाई 2015मा यस्तै खालको भल पहिरो ठुलो सौरेनीमा गएको छ, एउटा गाउँै बगाएर गयो, 20 जना मान्छे हाम्रो सन्तान मर्यो, धेरैजना घाइते भयो, बेघर भयो। र उहाँहरूलाई अब त्यहाँ जग्गा छैन, त्यसरी पुबुङको पनि त्यही हो नि त, आलुबारी सारेको त्यही हो नि। नहुँदाखेरि चाहिँ अहिले तपाईँले देख्नु भएको छ त्यो टिङलिङको भ्यू पोइन्ट पर एउटा डाँडामा लाइन उयसमा थुप्रो घरहरू डाँडामा बनाएको छ नि, त्यो चाहिँ त्यो पहिलाको 2015 को 15 जुलाईमा जुन पहिरो गएको थियो उहाँलाई त्यहाँ सारेको हो नि त। भोलि पर्दा पट्टा पाउँदाखेरि त उहाँले पनि त्यो लिम्बू बस्तीको त पाउँदैन, त्यो जहाँनिर त्यहाँकै पाउँछ नि त। आज पुबुङ बस्तीले जसरी पाए त्यस्तै त हो, उहाँलाई रिहेबिलिटेट गरेर अर्को जग्गा लगेको, त्यति मात्रै कुरा हेर्नुहोस्। र आज तपाईँहरूको माध्यमबाट जनसाधारणलाई जो अन्यलमा छ, पुबुङको आलुबारीको केसलाई, जमिनको केसलाई चाहिँ कदापि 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 पनि तपाईँले अहिलेको वर्तमान नोटिफिकेसनहरूको आधारमा जुन 5 डेसिमल एज is where इजको सर्वे यो पर्जापट्टाको विषयसँग चाहिँ तपाईँहरूले तुलना नगरिदिनुहोस्। त्यो केस अर्कै हो। अहिले हामीले जुन लडाइँ लड्दैछौँ, एक्टिभिस्टहरूले लडाइँ लड्दैछौँ, अनि मैले जानेको बुझेको जति पनि मैले गर्दैछु या मैले जिटिए चेयरम्यान हुँदा गरेँ, त्यो लडाइँ जुन चाहिँ छ त्यो लडाइँ अर्कै हो। आज कमसेकम म यो सम्झिन्छु, वामपन्थ सरकार कमसेकम अलिकति भए पनि यो इस्युमा, यो मुद्दामा अलिकति सिरियस रहेछ र अलिकति अलिक नरम रहेछ हाम्रोमा। तर अहिलेको टिएमसी सरकार चाहिँ हाम्रोमा नरम छैन। हेर्नुहोस्, म त मुख्यमन्त्रीसँग वान टु वान यो प्रजापट्टामा बस्दाखेरि उसले दिनु नचाहेको नि, यही खालको मात्रै दिन्छु भनेको नि। त्यसले गर्दाखेरि चाहिँ यो
कहिले चाहिँ तपाईँ मुख्यमन्त्रीसँग चाहिँ कहिलेतिर बस्नुभएको थियो?
हेर्नुहोस्, चेयरम्यान हुने बित्तिकै तपाईँलाई याद छ, तपाईँ बहिनी पनि एउटा पत्रकारिता जगतमा हुनुहुन्छ धेरै अगाडिदेखि। 2018मा प्रजापट्टा कोअर्डिनेसन कमिटी भनेर मैले नै गठन गरेको। त्यो प्रजापट्टा चाहिँ केवल चियाबारीलाई मात्रै थिएन, सिङ्कुनावासीलाई पनि थियो, अनि डिआई फन्ड डेभलपमेन्ट एरियालाई पनि थियो, भेस्टेड ल्यान्डहरूको लागि पनि थियो, यो फरेस्ट भिलेजेसहरूको लागि पनि थियो। अनि त्यस समय मैले सुरु गरेको। अनि त्यस प्रजापट्टा कमिटीमा आज पनि म नाम धेरैपल्ट दोहोऱ्याउँदैछु, डिके प्रधान दाजु, एडभोकेट डिके प्रधान दाजु दार्जिलिङको, हाम्रो अमरसिंह राई सर पहिलाको पूर्व एमएलए, त्यहाँदेखि हाम्रो गोपाल लामा सर, अनि ज्योति कुमार राई पहिलाको सभासद, उहाँहरू त्यो कमिटीमा थियो। उहाँहरूले पनि रिपोर्ट तयार गरेको। त्यो रिपोर्टको आधारमा हाम्रो प्रपोजल हाम्रो चिया बगानको लागि, हाम्रो सिङ्कुनावासीलाई, हाम्रो भेस्टेड ल्यान्डमा बस्नेलाई, डिआई फन्ड डेभलपमेन्ट एरियाको केसलाई कसरी चाहिँ एड्रेस गर्नु सरकारले, बङ्गाल सरकारले भनेर रिपोर्ट सँगसँगै प्रपोजल पनि हामीले दिएको 2018मा। तर त्यो एक्सेप्ट उहाँले गर्यो, त्यो रिपोर्टहरू थापे। एउटा प्रशासनिक बैठकै यो नवानामा भएको थियो। तर पछिबाट हामीले दिएको प्रपोजलमा उहाँहरूको सन्तुष्टि छैन। आज पनि सिएम म्याडम एडामेन्ट छ यो कुरामा। तर यो एडामेन्सीले गर्दाखेरि भोलिको दिनमा दार्जिलिङ पहाड, तराई र डुवर्समा कुनै पनि समय ठुलो आगो लाग्न सक्छ। हेर्नुहोस्, सत्ता परिवर्तन पनि हुनसक्छ है। आज जुन मैले भन्दैछु, खै गर्दैछु भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई, तपाईँहरू हुनुहुन्छ त्यहाँ, तर तपाईँले सही कुरो सही ठाउँमा सही समयमा आफ्नो जनताको लागि निर्णय लिनु भएन भने भोलि तपाईँहरूको सत्ता पनि नरहनु सक्ला। सुभाष घिसिङ जस्तो व्यक्तिहरूको इतिहास तपाईँहरूलाई याद छ, अरूको त म भन्दिनँ। उहाँ जस्तो एउटा राजनीतिज्ञको अन्तमा आफ्नो राजनीतिक यात्रा कसरी अन्त भयो त्यो सबैले देखिरहेको छ। त्योभन्दा अगाडि विश्वमा धेरै यस्ता घटनाहरू छन्। र आज जनतासँग खेलबाड गरियो, जनताको मुद्दालाई खेलबाड गरियो भने चाहिँ सही समयमा सठिक समयमा उहाँहरू सत्यादेखि सत्याच्युत पनि हुनसक्छ। यो केवल पहाड मात्रै होइन, 2026मा हाम्रो यो पश्चिम बङ्गालको विधानसभा चुनाव छ। भोलि दार्जिलिङ पहाड, तराई र डुवर्समा कतिजना एमएलएहरू छ, त्यो एमएलए अर्को दिशामा पनि जान सक्छ र बङ्गालको सत्तामा पनि यसले असर पर्न सक्छ। हेर्नुहोस्, अहिले नै मैले चेतावनी दिएको, यो त मैले बारम्बार दिँदैछु, तपाईँको माध्यमबाट पनि दिएको। त्यसले गर्दाखेरि यो प्रजापट्टाको मुद्दा, 15 डेसिमलको मुद्दा, अहिले 15%को ल्यान्ड दिने कुरा, अस्ति बिजनेस समिटमा 30%को ल्यान्ड दिने चाहिँ साह्रै खेलाइची गरेर हामी माथि एउटा फोर्सेबली हामीलाई एउटा उनीहरूको सरकारको निर्णय सुनाउनु, तर जनताको निर्णय, जनताको आवाज भने उहाँहरूले सुनेको छैन। तर यसको दूरगामी असर जनतालाई होइन, सरकार पक्षमा बस्ने सत्ताहरूलाई चाहिँ अवश्य पर्नेछ। यो तपाईँहरूको अगाडि म भन्छु।
जस्तो प्रकारले अन्तिम तेस्रो पटकको अहिलेसम्मको नोटिफिकेसन जुन चाहिँ 1 अगस्त 2023मा पहिलो आयो, त्यसपछि दोस्रोमा त्यसलाई होल्ड गरिएको थियो, त्यसपछि तेस्रो फेरि आयो नि एजिस वेरिज बेसिसमा नाप्नु, सर्वे गर्नु भन्ने प्रकारको। उहाँहरूले चाहिँ यो पनि अब अहिले हामीले सत्ताधारीबाट सुनिरहेका छौँ, यो एजिस वेरिज बेसिसमा सर्वे भइसकेपछि उहाँहरूले पाउँदा पनि जति छ त्यति नै जमिन पाउँछ भन्ने प्रकारको पनि उहाँहरूले एउटा कस्तो प्रकारको सम्पूर्ण जनमानसलाई भनिरहनु भएको छ नि, जति छ त्यति नै पाउँछ भनेर। यसमा के भन्न चाहनुहुन्छ त्यो अलिकति स्पष्ट गरिदिनुहोस् न।
त्यो त तपाईँको 8 तारिक अगस्तको त्यो जुन चाहिँ 2023को जुन छ, यति लामो छ, मतलब सबै एक्टिभिस्टको हातमा छ, त्यो अहिले पनि जीवितमा छ नि त।
1 तारिक अगस्त हजुर।
1 तारिक अगस्त 2023 अहिले पनि जीवित छ नि त। त्यहाँनिर नै लेखिएको छ नि, क्लज 3मै लेखिएको छ नि, Up to the extent of 5 decimal भनेको छ। 5 डेसिमलदेखि बाहिर जाँदै जाँदैन उनीहरू। अर्को त्यसको 4 नम्बरमा के लेखेको छ भने त्यो ट्रान्सफरेबल होइन भनेर लेखेको छ होइन। अनि त्यो त अहिले जीवित छ नि। अनि म सत्ता पक्षलाई प्रश्न गर्छु, त्यो 2008मा लेखेको निकालेको अगस्तको जुन नोटिफिकेसन छ त्यो नल एन्ड भोइड गर्यो सरकारले, त्यसलाई के अरे खारेज गर्यो कि त्यो अहिले जीवित छ? पहिला त्यो बताउँ। आज जिटिएमा जो पनि बसेको छ र म एसपी शर्मा भाइलाई भन्छु, तिमी ज्यादा बोल्दैछौ र तिमीलाई म प्रश्न गर्छु, त्यो खारिज भयो? त्यो देखो, त्यहीलाई नै लिएर आएको छ। अब एज is where इजमा कहाँ चाहिँ लेखेको छ कि सबै दिन्छ भनेर, त्यो त सर्वेलाई मात्रै हो। अनि अर्को कुरो सर्वे म तपाईँलाई भन्छु, जति बेला मैले बुझाएँ कागज, त्यहाँदेखि 18-19मा एउटा सर्वे भएको छ। त्यसको मैले आज तपाईँले यो प्रश्न गर्छ भनेर याद थिएन, मैले मेरोमा कागज छ। टोटल 273वटा बगान छ दार्जिलिङ पहाड, तराई र डुवर्समा। तीमध्ये 105 दार्जिलिङ पहाड यो तराई बेल्ट हाम्रो फुटहिल्स अफ दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्टमा चाहिँ 105वटामा चाहिँ 1,03,000 यस्तो समथिङ एकड़ जमिन चाहिँ टी गार्डनमा छ। त्यसमा कति हेबिटेन्ट ल्यान्ड छ, कति खेत छ, कति फरेस्ट छ, कति प्लान्टेसन एरिया छ, त्यहाँ सबै वर्गीकरण गरेको छ।
कुन चाहिँ इयरमा भन्नुभयो?
यो चाहिँ 18-19को जति बेला हामीले रिपोर्ट बुझायौँ त्यो पछाडि एडमिनिस्ट्रेटिभ मिटिङमा के भन्यो भनेदेखि तिमीहरूले दिएको यो जुन चाहिँ रिपोर्ट छ त्यसलाई हामी क्रस भेरिफाई गर्छौँ डिपार्टमेन्टले। त्यो क्रस भेरिफाई गरेपछि चाहिँ यो गरेको। अहिले जुन तमासा गर्दैछ नि 3जना 4जना त्यो क्यामेरा के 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 म्याप लिएर गर्दैछ, यसले कहिले सक्छ भन्नुहोस् त 200 105को।
उहाँहरूले त यस्तो पनि भनिरहनु भएको छ नि, हाम्रो कसकोमा कति ल्यान्ड छ, कस्तो प्रकारको ल्यान्ड कति छ हाम्रो क्षेत्रमा भन्ने कुरो सरकारमा त्यो छैन दस्तावेज, त्यो कारण पनि गरिरहेको सर्वे भन्ने भनिरहनु भएको छ।
अन्त मैले जुन देखाउँदैछु त्यो रेकर्ड त्यो मेरो हो कि म चेयरम्यान जिटिए हुँदाखेरि त्यो पचापट्टा कमिटी हुँदाखेरि आएको रिपोर्ट हो। यो त गोपाल लामा दाजुलाई पनि याद छ त्यो रेकर्ड जुन चाहिँ मैले बोल्दै गरेको त। अमरसिंह राई सर पनि जिउँदो हुनुहुन्छ, उहाँलाई पनि थाहा छ। डिके प्रधान दाजु एडभोकेट, उहाँ दार्जिलिङमा जिउँदो छ। मैले त नाम लिएर भन्दैछु। ज्योति कुमार राई अहिले पनि दाजु उहाँ पनि सभा पूर्व सभा अहिले प्रजातान्त्रिक मोर्चामा 4जनाले मैले भनेको होइन भन्नुहोस् त लु, मैले भनेको होइन, त्यो अन रेकर्ड मैले कसरी निकाल्न सक्छु? यति यो गिङ कमानको यति रहेछ, के अरे उयसको पेसोकको यति रहेछ भन्नु मैले कसरी सक्छु? जबसम्म मैले ल्यान्डबाट त्यति बेला हाम्रो सम्बन्ध राम्रो थियो सरकारसँग, त्यति बेला चाहिँ उहाँहरूले पठाइदिएको यो रिकर्ड हो। अन्त अलरेडी रेकर्डमा छ भने अहिले 3जना 4जना गरेर आज एउटा बगानमा, त्यहाँदेखि 5-6 दिन बादमा अर्कोमा, अन्त यस्तो प्रकारले चाहिँ 105वटा बगानको चाहिँ कहिले गर्नु? मैले अहिले यस्तै एउटा कुरा गर्दै थिएँ, अनित भाइलाई पनि याद छ त्यो कुरो, मैले अस्ति नै एउटा च्यानलमा भनेको थिएँ। एउटा मन्त्रीले अनित भाइ मेरो छेउमा थियो, सिएमलाई के भनेको भने म्याडमलाई उसले हामीले सर्वे गर्दै जानुपर्छ, यो सर्वे गरेर देखाएर नै 6-7 वर्ष बित्छ, त्यो 6-7 वर्षमा धेरैवटा चुनाव आउँछ, इलेक्सन आउँछ, त्यो इलेक्सनको लागि हो भनेर भनेको। अन्त म
भनेपछि तपाईँलाई लाग्छ अहिलेको जुन चाहिँ सर्वेको यो भइरहेको छ नि, अब सर्वे गर्नुपर्छ सबै पाउँछ भन्ने, यो पनि चुनावकै लागि हो भन्ने लाग्छ, के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, सबैले इलेक्ट्रोल बेनिफिट पाउनुको लागि मात्रै गर्दैछ, कसैकोमा सत्य मन र सफा हृदय छैन। हेर्नुहोस्, यो सर्वे गर्दै गर्दै देखाइदिन्छ क्या 26मा तिमीहरूले अर्को पार्टीलाई हाल्यो भने चाहिँ पाउँदैनस् र यसमा गर्दा सर्वे त भइसकेको छ, दिन्छौ भने हामीले भनेको जस्तो हामीले दिएको प्रपोजल अनुसार चाहिँ यही जुलाई जुन जुलाई महिनाभित्र अगाडि सबैलाई दियो त, तराई डुवर्स समय पहाडलाई दियो त, सबै भोट तिमीहरूलाई दिन्छ। लु बिजिपिएमले जे भन्छ, टिएमसीले जे भन्छ त्यो सबै मै उयो गरिदिन्छु, के अरे हालिदिनु भोट, किनभने तपाईँहरू सेकेन्ड गोर्खाल्यान्ड पायो, तपाईँको कागज पायो, तपाईँको कागज पाउनु भनेको सेकेन्ड गोर्खाल्यान्ड पाउनु हो तपाईँहरूले भनेर मै भनिदिन्छु। तर दिन्छ, टाइम छ। अब अहिले बजेट सेसन चल्दैछ बेङ्गलको, बजेट सेसनमा पनि उनीहरूले स्पेसल कन्सिडरेसन ल्याउनु सक्छ यसमा। आज अनित थापा भाइले अस्ति त्यो 30%को कुरामा मैले वाट्सएप कल गरेँ सिएमलाई र चिफ, अहिले भाइले वाट्सएप कल गरौँ न, अहिले बजेट सेसन चल्दैछ, एउटा स्पेसल एसेम्ब्लीमा चाहिँ यो प्रजा पट्टाको चाहिँ फ्री होल्डमा हामी दिँदैनौँ, 30% पनि हामी रद्द गर्दैछौँ र जो पहिलाको त्यो होमस्टेड पट्टामा 15% चाहिँ त्यो हामी त्यही दिनमा हामी स्टिक बस्छौँ। अर्को कुरो जुन हामीले दिने खोजेको पर्जा पट्टा छ, त्यो पर्जा पट्टा चाहिँ पहिलाको रेकर्ड 18-19को त्यो सर्वे रेकर्ड मुताबिक सबैलाई हामीले त्यो ल्यान्डलेस शब्द हटाइवरी हामीले नो सो ल्यान्ड डुवेलर्सको यसमा क्याटेगोरीमा सबैलाई हामी एज is where is सर्वे होइन, as is where is land अनुसार हामी दिन्छौँ भनेर अहिले नै पास गराउनु सक्नु चाहिँ ठुलो धर्म हो अनित भाइको।
जस्तो तपाईँले अहिले भर्खर भन्नुभयो नि सिएम र चिफ सेक्रेटरीलाई तपाईँले वाट्सएप कल गर्नुभयो भनेर, के कस्तो कुराहरू?
होइन होइन, उहाँ चाहिँ होइन, ऊ त्यो अनितले अस्ति गर्यो नि।
ए हजुर हजुर
मैले चाहिँ पहिला भेटेको हो त्यति बेला।
हजुर। भनेपछि यहाँलाई लाग्छ जुन चाहिँ अहिलेको यो नोटिफिकेसन अनुसार सर्वे गरिरहेको छ, यसले चाहिँ हाम्रो मानिसहरूलाई जस्तो प्रकारले उहाँहरूले चाहिरहनु भएको छ नि आफ्नो स्वामित्वको सम्पूर्ण जमिनको अधिकार आफ्नो हुनुपर्छ भन्ने कुरो चाहिँ दिन्छ भन्ने विषयपट्टि तपाईँ पटक्कै हुनुहुन्न?
जबसम्म गभर्मेन्ट अफ वेस्ट बेङ्गलले क्लियर कट नोटिफिकेसन आउट हुँदैन, जति जति ल्यान्ड छ तपाईँहरूलाई दिन्छौँ, नन ट्रान्सफरेबल होइन ट्रान्सफरेबल दिन्छौँ, नन ट्रान्जिसनल होइन ट्रान्जिसनल पट्टा दिन्छौँ भनेर जबसम्म गर्दैन। अनि ल्यान्डलेस शब्द चाहिँ हटाइदिएको हुन्छ, किनभने तपाईँलाई याद छ कि ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टमा अर्को डिपार्टमेन्ट त्यसमा एड गरेको छ, त्यो हो रिफ्युजी एन्ड रिहेबिलिटेसन। अब त्यो अनुसार चाहिँ 5 डेसिमल चाहिँ कसलाई दिएको थियो भन्दा चाहिँ बङ्गलादेशबाट जब पनि रिफ्युजीहरू बङ्गालमा आउँदैछ उनीहरूको लागि 5 डेसिमल हो। तर तपाईँ हामी हाम्रो सन्तान त रिफ्युजी होइन, अनि हामीलाई त्यो कुन चाहिँ त्यो क्याटेगोरीमा त ल्यान्डलेसको क्याटेगोरीमा हाल्नु हुँदैन। हामी त सन्धिसँग पुस्तादेखि जमिनसँगै आएको हौँ, हामी ल्यान्डलेस होइन, हामी ल्यान्डसँग आएको हो, जमिनसँग आएको भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा टेक्निकल टर्म उहाँलाई प्रपोजल राखेको थियौँ 2018मा नै गभर्मेन्ट अफ वेस्ट बेङ्गाललाई, नो सो ल्यान्ड डोइलर्स भनेर। हामी जमिनको मालिक त हौँ, तर जस्तो फरेस्ट भिलेजहरूको जमिन छ, तर त्यो सुप्रिम कोर्टमा पनि यो सायद यो यस्तो खालको वर्डहरू होला त्यति बेला 2006 को सुप्रिम कोर्टको जजमेन्टमा। त्यसले गर्दाखेरि यो शब्द लगाएर यो टेक्निकल दिनु, किनभने आजको जमिन अहिलेको नोटिफिकेसनले भोलिको दिनमा लोन पाउँछ त्यो जमिनले, त्यो जमिन देखाएर त्यो कागज देखाएर लोन पाउला? अर्को कुरो त्यो जमिन ट्रान्सफर होला। आज वामपन्थी सरकारले जब यो के अरे मिनरल स्किममा दियो त्यति बेला डल्लै दियो, तर नन ट्रान्सफरेबल भएकोले अघि मैले भने बाजे बोजूको नामको अहिले पनि सरेको छैन। अनि अर्को कुरो अहिले अघि मैले बिर्सेछु, आज पुबुङको आलुबारीको अलिकति म छुवाउँछु, त्यहाँनिर चाहिँ पर्दा पट्टा राम्ररी हेर्नु एसपी भाइ, तपाईँले राम्ररी हेर्नु, त्यो तपाईँसँग छेउमा बस्ने भाइ पनि क्या बोल्दै थियो, उसले पनि राम्ररी हेर्नु, अनि थापा भाइले पनि राम्ररी हेर्नु, सबैले हेर्नु। त्यहाँनिर एउटा कलममा पहिरो भनेर लेखेको छ। भएपछि चाहिँ त्यो चाहिँ पहिरोमा गएको तिमीहरू हो, तिमीहरू जति पनि छौ यो पर्दा पट्टा पाउने, त्यो चाहिँ पहिला चाहिँ तिमीहरू पुबुङ बस्तीमा पहिरो गएको थियो र तिमीहरूलाई चाहिँ रिहेबिलिट गरेर यो जग्गा आलुबारीमा सार्दाखेरि चाहिँ त्यो पहिरो क्याटेगोरीमा छ, पहिरो लेखेको छ। पहिरो भनेको त हाम्रै हो नि त, ल्यान्डस्लाइड भनेको होइन त। अब त्यति पनि उयो गर्नेहरूले चाहिँ अब किन चाहिँ सत्ताहरूले धारीहरूले चाहिँ आज ममता ब्यानर्जीलाई खुसी बनाउनुको लागि चाहिँ आफ्नो आमा बाउको आफ्नो सन्तानको मुखमा लात हिर्काउँदैछ, नहिर्काउनुहोस् हेर्नुहोस्। उनीहरूको मर्दाको मलाई पनि होइन, बिहाको जन्ती पनि होइन, हामी काम लाग्छ, हाम्रो जनता काम लाग्छ। त्यसले गर्दा यो कन्फ्युजन चाहिँ यता पक्षबाट होइन, यो चाहिँ सत्ता पक्षबाट यो कन्फ्युजन आउँदैछ या अन्यलता आउँदैछ।
जस्तो प्रकारले यहाँले पनि काम गरिरहनु भएको छ, यहाँले पनि विरोध जनाइरहनु भएको छ यो जुन चाहिँ नोटिफिकेसनको आधारमा सर्वे हुनु हुँदैन भनेर है। अनि तपाईँ सँगसँगै धेरैजना एक्टिभिस्टहरू हुनुहुन्छ जसले पहिलो दिनदेखि नै नोटिफिकेसन आएपछि नै उहाँहरूले यो गर्नु हुँदैन, यो सर्वे हाम्रो पक्षमा छैन भन्ने, जनसाधारणको पक्षमा छैन भन्ने गरिरहनु भएको छ। अब अन्त्यमा है यहाँहरूलाई पनि यो जानकारी यहाँबाट लिउँ, के कस्तो कुराहरू हुनुपर्छ भन्ने लाग्छ यहाँलाई आफ्नो विचारमा है, जसले गर्दाखेरि चाहिँ जति श्रमिकहरू हुनुहुन्छ उहाँहरूले आफ्नो स्वामित्वको सम्पूर्ण जमिन पाउनको निम्ति चाहिँ के कस्तो कुराहरू अगाडि गर्नुपर्छ, कस्तो पहल हुनुपर्छ भन्ने यहाँलाई लाग्छ?
एउटा चाहिँ अब यसलाई म दुई तरिकाले भन्छु बहिनी, तपाईँको प्रश्नलाई। मैले एउटा सुझाव यहाँको सत्तारूढ दल या जिटिएका चिफ अनित थापा भाइलाई मैले अस्ति नै दिएको छु सोसियल मिडिया मतलब माध्यमबाट कि अल पार्टी मिटिङ कल गरिहाल्नुहोस्, अल सभासदलाई बोलाउनुहोस्, डिएम दार्जिलिङ डिएम कालिम्पोङमा बोलाउनुहोस्, ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्टलाई बोलाउनुहोस्, अनि जति पनि एक्टिभिस्टहरू छन् जसले यस कुरोलाई एकदमै सिरियसली लिएर उहाँहरू पहिलो दिनदेखि काम गरिरहेको छ, उहाँहरू हामीले देखिरहेको छौँ। उहाँहरूले यस्तो कठिन परिस्थितिमा पनि आफूले खाइ नखाइ पनि कसैले पनि त्यो एक्टिभिस्टहरूलाई पैसा दिएको छैन, कसैले पनि त्यो बगानमा जाऊ है भनेर गाडी भाडा दिँदैन। तर आफ्नो सन्तानले आफ्नो सन्तान चाहिँ भड्खाडमा नपसोस् भन्ने खातिरले उहाँले निस्वार्थ भावना जस्तो होती एक्टिभिस्टलाई बोलाएर एउटा सौहार्दपूर्ण वातावरणमा एउटा हेल्दी एटमोस्फियरमा चाहिँ एउटा मिटिङ कल गरेर चाहिँ एउटा कमिटी बनाउनु पर्छ भनेर चाहिँ मैले सुझाव दिएको थिएँ। अनि त्यो कमिटीले नै डिसाइड गरेर चाहिँ भोलिको दिनमा त्यो कमिटी चाहिँ मुख्यमन्त्री पश्चिम बङ्गालसँग चाहिँ एउटा प्रशासनिक बैठक गरोस्, पब्लिकको भोइस के छ उहाँले मुख्यमन्त्रीलाई जनाउँछ, अनि उनीहरूकोबाट के बङ्गालले के भन्छ त्यो कमिटीले ल्याएर यता जनतालाई हो, त्यो मैले त्यहाँ दिएँ। र अब उहाँले गर्छ गर्दैन म जान्दिनँ, तर अब जति पनि एक्टिभिस्टहरू छन् कालिम्पोङका, दार्जिलिङका, सिलगढीका, डुवर्सका सबै, अनि त्यो एक्टिभिस्ट उहाँहरूले काम गर्दै तापनि कतिजना यस्ता व्यक्तित्वहरू छन् ती एक्टिभिस्टहरूले गर्दै गरेको कामलाई आफ्नो नैतिक समर्थन दिइरहेको छ काहीँ न काहीँ कुनै कुनै रूपहरूमा। अनि म पनि स्वयं एउटा राजनीतिमा भएकोले गर्दाखेरि त्यो समयदेखि यो पदपटमा भएकोले गर्दा म पूर्ण समर्थन छु उहाँहरूको एक्टिभिस्ट जो जस्तो छ उहाँहरूलाई गरेकोमा म सलामै ठोक्छु। हामीले नगर्नु सकेको काम उहाँहरूले गर्नुहुँदैछ। र उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब सत्ता पक्षले गर्छ गर्दैन छोडिदिनुहोस्। अब मैले एउटा उयो गरेँ, हाम्रो अजय एडवर्ड भाइले पनि अस्ति चिठी लेखे कसो छ त्यो, तर म एक्टिभिस्ट समूहहरूलाई चाहे दार्जिलिङ पहाडको होस् चाहे तराईको होस् चाहे डुवर्स, तपाईँहरू चाँडोमा चाँडो एउटा सभा राखेर चाहिँ एउटा कोअर्डिनेसन कमिटी गठन गरिहाल्नुहोस्। तत्पश्चात तपाईँहरूले एउटा आफ्नो कार्यक्रम फ्याँक्नुहोस्। आज म तपाईँहरूलाई यसको सानो उदाहरण के दिन चाहन्छु भने 997 एकड जमिन एक समय पश्चिम बङ्गाल सरकारले टाटा मोटर्सलाई न्यानो प्रोजेक्टको लागि दिएको थियो। तर त्यहाँनिर चाहिँ के भएको थियो भने सिङ्गुर क्रिस रक्षा, सिङ्गुर रक्षा क्रिस कोअर्डिनेसन कमिटी, सिङ्गुर रक्षा क्रिस कोअर्डिनेसन कमिटी गठन भएको थियो। यसरी नै विविध सोसियल एक्टिभिस्टहरू या त्यो उयोहरूको भएर शुभचिन्तकहरू ल्याक एन्ड उहाँहरूको निरन्तर आन्दोलन र प्रयासले गरेर अन्तमा सरकारले जुन प्रकारले दिएको फ्री होल्ड जमिन पनि वापस गर्नु पर्यो टाटा मोटर्सले। अनि आज उहाँहरूको आफ्नो आफ्नो हातमा कागजपत्र आयो भने त्यो सिङ्गुरको उदाहरणलाई चाहिँ हाम्रो एक्टिभिस्टका भाइ बहिनीहरू, साथीभाइहरू जति पनि उहाँ तपाईँले यो लिनुहोस् एउटा यसमा, किनभने यो लडाइँ हामीले जित्नुपर्छ। यो लडाइँ हामीले जित्नु भनेको हाम्रो सन्तानले जित्नु, पहाडले, तराईले, डुवर्सले जित्नु हो। यो लडाइँ तपाईँहरूले राजनीतिक नेताहरूले लड्छ भन्नु नगर्नु, राजनीतिक नेताहरूको आफ्नो आफ्नो स्वार्थ हुन्छ हेर्नुहोस्, तर तपाईँहरू कुनै राजनीतिसँग सम्बन्धित नभएकोले गर्दाखेरि चाहिँ तपाईँहरूकोमा चाहिँ कुनै एउटा व्यक्तिगत स्वार्थ छैन यसमा, या सामूहिक स्वार्थ पनि छैन। आज जन कमानवासीको हितको लागि लड्नु हुँदैछ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ यही सुझाव उहाँहरूलाई राख्न चाहन्छु।
अन्त्यमा जति पनि चिया श्रमिकहरू यति बेला हामीलाई हेरिरहनु भएको छ, समस्त चिया श्रमिकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम म चिया श्रमिक सन्तानहरूलाई म भन्न चाहन्छु, म पनि मेरो बोजू बाजे पनि ओरेन्ज भ्याली टी स्टेट, त्यसलाई डाली कमान पनि भन्छ, त्यहाँ हो। म कमाने बोजू र बाजेको नाति हो। आज म जुन जग्गामा बस्दैछु त्यो पनि ओरेन्ज भ्याली मौजामा पर्छ, त्यो पनि चिया बगानकै पर्छ र ओरेन्ज भ्याली मौजामा पर्छ। र तपाईँहरूको लागि जुन प्रकारले पनि सत्ता पक्षहरूपट्टि नसुन्नुहोस्, सत्ता म हेर्नुहोस् तपाईँलाई नम्र निवेदन गर्न चाहन्छु। हेर्नुहोस्, मैले तपाईँहरूको लागि यो भन्न चाहन्छु कि जुन व्यक्ति आएर तपाईँहरूलाई अर्को बाटो लाँदैछ त्यतापट्टि तपाईँले उनीहरूको भरोसा नगर्नुहोस्, उनीहरूको आफ्नो स्वार्थ छ। तर अहिले घडी जो जति पनि 15-20 जना यस्ता भाइ बहिनी साथीहरू अनि मिडियाका पनिहरू छन्, उहाँहरू आएर चाहिँ तपाईँहरूलाई सही बाटो देखाउँदैछ। कागजपत्र एक एकवटा देखाएर अङ्ग्रेजीमा भएको नेपालीमा पनि उल्टा गरेर देखाउनु हुँदैछ। अनि विभिन्न सञ्जाल माध्यममा उहाँहरूले चाहिँ तपाईँहरूलाई पक्का बिखुमा दिइरहेको छ, तर अरू सत्ता पक्षकोहरूले चाहिँ बिख दिँदैछ। र बिख र बिखुमा चाहिँ चिन्नुपर्छ, एउटै हुन्छ अरे, तर तपाईँहरूले छान्नुपर्छ। अहिले मैदानमा बिख पनि तपाईँहरूको अगाडि आएको छ, बिखुमा पनि आएको छ। तपाईँले बिखुमा समात्नुहोस्, बिख होइन। म चाहिँ त्यही भन्न चाहन्छु। सत्ता पक्षहरू चाहिँ म सिधै भन्छु बिखहरू हो।
हस् त, यहाँले आफ्नो बहुमूल्य समय हामीलाई दिनुभयो अनि आफ्नो विचारमा रहेका धेरै कुराहरू हाम्रो जति चिया श्रमिकहरू हुनुहुन्छ, हाम्रो दर्शकहरू हुनुहुन्छ, उहाँहरू समक्ष स्पष्ट पनि राखिदिनु भयो। त्यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।